हिजोआज कृषि सम्भावना मात्र होइन, धैर्यता अनि लगनशीलताको पनि पेसा हो भनेर बुझिन्छ। उत्पादन अनि उत्पादकलाई मात्र चिन्ने कृषिले बजारीकरण र ब्रान्डिङको बाटोलाई जोडेको आजसम्म पनि पाइँदैन। अझै भनौँ, नेपालको कृषिले कृषकलाई बाहेक अरूलाई चिन्दैन। तर अहिले कृषिलाई व्यवसायीकरण र कृषिको ब्रान्डिङ गर्नेको होडबाजी जस्तै चलेको छ, जुन कृषि प्रधान भनेर चिनिने हाम्रो जस्तो विकास उन्मुख मुलुकका लागि सुखद कुरा हो। कृषिमा पहिले प्रयोग गरिने हलो, कुटो, कोदालो जस्तै कृषि कर्ममा हिजोआज गमला निकै प्रचलित मानिने गरिन्छ। गमला गाउँतिर भन्दा सहर बजारको कृषिमा बढी प्रयोगमा रहेको पाइन्छ। हुन त आजकल गाउँका खेत बाँझै राखेर सहरमा गमलामा धान पनि रोपेको हामीले देखिरहेका हुन्छौँ। गमलामा धान रोप्नु, मकै रोप्नु, गमलामा पानी हालेर उद्घाटन गर्नु विकृति हो या त सहरी संस्कृति, त्यो विषयमा हामी आज वादविवाद गर्ने पक्षमा छैनौँ। तर हराएको अनि लुकेको कृषिलाई अनि कृषि कर्मलाई उद्यममा जोडेर कसरी कृषिलाई व्यवसायीकरण गर्दछौँ भन्ने विषयमा रहेर द कामना टक्सको छैठौँ श्रृङ्खला प्रस्तुत गर्नेमा आज हामी केन्द्रित रहनेछौँ। कृषि प्रधान देशमा कृषि उद्यमीकै खडेरी देखिरहेको परिवेशमा कसरी विज्ञापन कम्पनी गरिरहनुभएका दीपेन्द्र तुलाधरले गमला घरको परिकल्पना गर्नुभयो त? गमला घर यानि कि गमला, बोट बिरुवा, कोकोपिट लगायत सम्पूर्ण सामग्री सहर बजारमा बसेर कृषिमा नजिक रहन खोज्नेका लागि एउटै ठाउँ, जसले सम्भवतः कृषि क्षेत्रमा ब्रान्डिङको अवधारणा पहिलो पटक ल्याएको छ र त्यसमै काम गर्दैछ। विगत 5 वर्षदेखि सञ्चालनमा आएको गमला घरको सञ्चालकसँगको कुराकानी मात्र होइन, गमला घरमै हामीले स्थलगत रिपोर्ट पनि गर्न गएका थियौँ। ज्वागलमा अवस्थित गमला घरमा विभिन्न प्रकारका गमला पनि हामीले देख्यौँ, जुन हाम्रो घरको लागि निकै उपयोगी मानिने गरिन्छ। गमला घर मात्र होइन, क्याफे, रेस्टुरेन्टमा पनि बढीभन्दा बढी प्रयोग भएको पाइन्छ। गमलामा फुलहरूको हुर्काइ त सायद हामी सबैले देखेका नै छौँ होला। हामीले माटोकोदेखि लिएर सिरामिक्सको 500देखि लिएर 10,000 सम्मको गमलाको अवलोकन गर्न भ्यायौँ। हुन त पहिले गमला अनि बिरुवा पाउने पसलहरू अलग अलग हुने गर्थे। त्यही खाडललाई पूर्णको निमित्त पनि भनौँ या त हामीलाई अझै सजिलो बनाउन गमला घरको स्थापना भएको पाइन्छ। कृषिमा संलग्न नरहेका तर कृषिमा आइडिया जेनेरेट गरेर व्यवसाय सुरु गर्ने सोचमा रहेका दिपेन्द्रलाई सुरुवाती दिन त पक्कै पनि कष्टकर लागेको थियो होला, तर अहिले भने उनी यही पेसामा रमाइरहेका हामीले पायौँ। कृषि भनेको कृषक र उत्पादक मात्र होइन, कृषिमा पनि उद्यमी बन्न सकिन्छ भनेर एउटा उदाहरण नै पेश गर्नुभएको दिपेन्द्रको बाल्यकाल, युवा अवस्थाको शिक्षा, कृषिका भोगाई अनि अहिलेसम्मका अनुभव साट्न हामीले स्वागत गरेका छौँ।